आजको लेसन क्लास 10 को म्याथ टेक्स्टबुकको एक्सर्साइज 1.3 को question number 1। Question number 1, prove that root 5 is irrational। यो भइसकेको छ, त्यो डिस्क्रिप्सन बक्समा तपाईँले पाउनुहुन्छ। र आज चाहिँ हामी सिक्दैछौँ यो रुट 5 को प्लेसमा चाहिँ रुट 7 हो। राम्रोसँग ध्यान दिनुहोस्, जबसम्म पर्फेक्ट हुँदैन तबसम्म यो हेरि नै बस्नुहोस्, किनभने यो धेरै डिफिकल्ट पनि हो र यो एक्जामिनेसनमा आउँछै आउँछ। अब हामी सुरु गरौँ। हामीले चाहिँ प्रुफ गर्नु अरे, हो, सबुत गर्नु, प्रुफ गर्नु अरे यो रुट 7 चाहिँ इरेसनल हो भनेर। तर यो खास फ्याक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ रुट 7 त इरेसनल हो होइन, रेसनल होइन, इरेसनल हो। त्यो इरेसनलै भनेर चाहिँ प्रुफ गर्नुपर्ने अरे, बुझ्यो होइन? इरेसनलै भनेर प्रुफ गर्ने। तर अब यसलाई प्रुफ गर्दाखेरि चाहिँ यसलाई चाहिँ इरेसनल हो तर रेसनल सम्झेर चाहिँ काम सुरु गर्नु पऱ्यो, बुझेन? Let root 7 be a rational। ल, यसलाई चाहिँ हामीले चाहिँ यो लेख्नुको मतलब चाहिँ के हो, रुट 7 चाहिँ रेसनल हो भनेर हो। अगर यो रुट 7 चाहिँ रेसनल हो भने चाहिँ यसको त के पनि छ, ए बाई बी पनि हामीले पाउन सक्छ हो। We can find अथवा we have to find होइन, we have to find दुईवटा इन्टिजर्स हुन्छ हुन्छ हो, दुईवटा इन्टिजर्स, त्यो इन्टिजर्सको नाम भनिदिउँ ए एन्ड बी हो, ए एन्ड बी, जसमा ए माथिबाट बस्छ बी मुनिबाट बस्छ, यो चाहिँ 0 हुनु हुँदैन, किनभने रेसनल नम्बरमा डिनोमिनेटरमा कहिले 0 त आउनु हुँदैन हो। A and B and A and B are coprime। Coprime भनेको त मैले गएको भिडियोमा पनि बताइसकेको छु मैले। कोप्राइम भनेको के हो, कमन फ्याक्टर छैन। कमन फ्याक्टर छैन भन्नुको मतलब चाहिँ एलाई डिभाइड गर्ने नम्बर पनि हुनु भएन, बीलाई डिभाइड गर्ने नम्बर पनि हुनु भएन हो। त्यस्तोलाई चाहिँ भन्छ कोप्राइम। सुनिराख्नै राम्रोसँग ल, अलि तल पुगेपछि फेरि यो सम्झिनुपर्छ, बुझेन? Coprime such that root 7 equals to a by b। जब यसलाई हामीले यो त इरेसनल हो तर रेसनल सम्झिँदैछौँ भनेदेखि ए बाई बीसँग यसले कम्पेयर पाउँछ, बुझेन? इक्जाम्पल जस्तै यो नराम्रो मान्छे अरे हो, तर यसलाई मैले राम्रो सम्झिनु छ अरे होइन, राम्रो सम्झ्यो भने त यसको कम्पेयर पनि राम्रै मान्छेसँग आयो नि त होइन। यो त गुड रेसनल हो यो त हो। तर अब यसको पनि कन्डिसन चाहिँ भरे गुड हुनु पऱ्यो कि यसको चाहिँ के हो, कमन फ्याक्टर आउनु भएन हो। यसलाई अलिकति सल्भ गरेर अगाडि बढाउँ है त। यो बी यता आउँछ, अन्त बी यता आएपछि रुट 7 बी भयो होइन, रुट 7 भएकोमा बी आयो, यता ए बस्यो हो। यसलाई हामीले के गरिदिउँ, स्क्वायर मारिदिउँ हो। स्क्वायर मारिदिएपछि बी हुन्छ, यो स्क्वायरले गर्दाखेरि चाहिँ 7को रुट काटिन्छ, 7 बस्यो, अनि बीमा स्क्वायर लाग्यो, बी स्क्वायर भयो, यो त एमा स्क्वायर लाग्यो, ए नै भयो हो। यो भयो इक्वेसन 1 हो। यहाँ हामी के देख्यो, ए स्क्वायर हो, यो डल्लैलाई पनि ए स्क्वायर भन्छ, यो दुइटै गरेर ए स्क्वायर हो कि न त। ए स्क्वायरभित्र 7 प्रेजेन्ट छ कि छैन? छ नि होइन। 7 प्रेजेन्ट छ भने चाहिँ यो 7 फ्याक्टर हुनुको मतलब चाहिँ के हो, यो एलाई चाहिँ 7ले डिभाइड हुन्छ हो किन भन्नु त।
अब अलिकति इक्जाम्पल म यहाँनिर एउटा बक्समा देखाउँदैछु। सपोज यो ए को प्लेसमा चाहिँ म 7b राख्दैछु ल। यसलाई 7ले डिभाइड हुन्छ? हुन्छ, हेर्नु है, काटियो, डिभाइड भयो कि भएन? अन्त हो, यस्तो कुराहरू पो याद गर्नुपर्छ त। अब देयरफोर ए स्क्वायरलाई, A square is divisible by कति?
7।
7। बी स्क्वायरलाई, ए स्क्वायरलाई चाहिँ 7ले डिभाइड गर्छ हो। इम्प्लाइज 7 डिभाइड्स, यो डी है, डिभाइड्स ए हो। यो कुन चाहिँ रुलमा भन्दाखेरि चाहिँ by theorem, because by theorem 1.3।
1.3। 1.3।
1.3ले के भन्छ त भन्दाखेरि चाहिँ थ्योरेम 1.3ले चाहिँ यही भन्छ, अगर एउटा प्राइमले चाहिँ, यो चाहिँ एउटा प्राइम हो, यो प्राइमले चाहिँ स्क्वायर नम्बरलाई डिभाइड हुन्छ भने यही प्राइमले त्यसको रुटलाई पनि डिभाइड हुन्छ, बुझ्यो होइन? गर्दाखेरि यहाँ ए को चाहिँ फ्याक्टर रहेछ 7 हो। ए को फ्याक्टर मतलब एसँग चाहिँ के रहेछ? 7 रहेछ हो, 7 रहेछ है। गर्दाखेरि यो एउटा रिजल्ट आयो, यसको इक्वेसन 2 राखिदिएँ हो। अब putting the value of a equals to 7c, यो थर्ड टर्म्स बनाउनुको लागि 7c भयो, c in 1, 1 कहाँ छ?
7।
यहाँ छ।
3।
यो 1 को इक्वेसनमा चाहिँ यो ए को प्लेसमा चाहिँ के हाल्नु अरे?
7C।
7c हाल्नु अरे हो। We have यहाँनिर 7b square छ कि छैन? यहाँ 7b square छ, यतापट्टि ए को प्लेसमा चाहिँ 7c हालिदिनु पर्यो हो।
Yes, sir. 7C। Yes, sir.
र ए इक्वेसन 1 मा के छ? √7 छ है, √7 छ, त्यसले गर्दा यो √7 छ। अब के हुन्छ यसलाई? √7b यहाँ छैन, यो स्क्वायर चाहिँ अब हाल्नु पर्यो, स्क्वायरिङ हो, स्क्वायरिङ बोथ साइड लेख्नु पनि पऱ्यो नि होइन, squaring both side, squaring both side, ठिकै छ। ओके, स्क्वायर गर्दा के हुन्छ? यो नम्बर 7b हुन्छ, यो हुन्छ 49 हुन्छ, 49c square हुन्छ होइन। यहाँनिर चाहिँ यो स्क्वायरले गर्दा 7को रुट काटियो, 7 मात्रै बस्यो, बीमा स्क्वायर लाग्यो, बी स्क्वायरै भयो, ठिकै छ। देयरफोर नै अलिकति यो काटिन्छ, यो काटिन्छ, बी स्क्वायर लेखौँ हो। 7 1 जा 7, 7 7 जा 49, यसरी काटिन्छ। अथवा यो 7 यहाँ मुनि गयो भने 7ले 49लाई काट्दाखेरि 7 1 जा 7, 7 9, 7 7 जा 49 भयो। यहाँ के आयो? यो बी स्क्वायर होइन। अघि हामीले ए स्क्वायर चेक गरेको, अहिले चाहिँ बी स्क्वायर चेक गर्दैछ। अघि ए चेक गरेको, अहिले बी, किनभने हामीले चाहिँ ए र बी लिएको थियो नि त होइन। ल यहाँनिर हेरौँ है त। अब therefore b square is divisible by 7 हो हैन। यहाँ 7 छ हैन, बी स्क्वायर यो डल्लै 7c लाई चाहिँ बी सम्झिनु पर्यो। अन्त यो बी भित्र 7 छ कि छैन, त्यही कारण चाहिँ 7ले डिभाइड हुन्छ भनेको हो, 7ले डिभाइड हुन्छ।
No, sir.
अन्त इम्प्लाइज 7 डिभाइड B also. स्क्वायरलाई डिभाइड हुन्छ भने त्यसको रुटलाई पनि डिभाइड हुन्छ, यो 7 होला, बुझ्यो? अच्छा, अघि माथि पनि यस्तै कुरा आएको थियो, तर अघि चाहिँ ए स्क्वायरलाई 7ले डिभाइड हुन्छ भने 7ले एलाई पनि डिभाइड हुन्छ भने त्यसको ए को प्लेसमा चाहिँ अहिले बी आयो है, बी आयो होइन?
Yes, sir.
आयो नि त। यो भयो रिजल्ट 3 हो, यो बाई थ्योरम 1.3। र यहाँ नअटाएको अब यो म अर्को पेपरमा लेख्दैछु है। फ्रम 2 एन्ड 3, 2 एन्ड 3 भन्नाले 2 मा देखाउँदैछु, यी 2 2 कहाँ छ? 2 मा पनि यही कुरा थियो होइन, ए स्क्वायरलाई 7ले डिभाइड हुन्छ भने यो 7ले चाहिँ एलाई पनि डिभाइड हुन्छ हो। यो 2 मा यो कन्डिसन आएको थियो, 3 मा पनि के छ, यो 7ले चाहिँ बी स्क्वायरलाई पनि डिभाइड हुँदो रहेछ हो। यो बी स्क्वायर छोडिदिउँ न, 7ले चाहिँ यो बीलाई पनि डिभाइड हुँदो रहेछ, यो 7ले एलाई पनि डिभाइड हुँदो रहेछ, 7ले बीलाई पनि डिभाइड हुन्छ भनेपछि यो 7 चाहिँ के हो? कमन फ्याक्टर भयो, हो कि भन्नु त? कमन फ्याक्टर भनेको बुझ्छ कि बुझ्दैन? जस्तो 15 यो 20 छ अरे, 15 र 20 को कमन फ्याक्टर 5 हुन्छ, हुन्छ नि होइन? 5ले 15लाई डिभाइड हुन्छ, हुन्छ। किन भन्नु त? यो 5 र 3, यहाँभित्र 5 छ नि होइन, त्यही कारण 5ले डिभाइड हुन्छ, 5 हो, 5 3 जा 15, 5 4 जा 20, यो 5ले दुईवटालाई डिभाइड गयो होइन, दुईवटालाई गयो नि, त्यही कारण चाहिँ दुईवटा नम्बरको फ्याक्टर हो। जब यो दुईवटा नम्बरको यहाँ फ्याक्टर आउँदैछ भने यो दुईवटा नम्बर कोप्राइम हुन सक्दैन हो। भन्न चाहेको कुरा चाहिँ त्यो हो, बुझ्यो होइन? अच्छा, from 2 and 3 A and B have at ATLEAST at least 7 as के रहेछ?
Co-prime.
Common factor रहेछ।
Common factor.
7 चाहिँ के रहेछ? ए र बीको कमन फ्याक्टर चाहिँ के आयो?
7.
7 आयो। कमन फ्याक्टर आयो भने ए र बी कमन फ्याक्टर मतलब कोप्राइम हो? होइन। Hence A and N, hence A, यो भित्र यो काट्यो ल, A and B are not coprime हो, not coprime भन्नुको मतलब चाहिँ कोप्राइममा फेल खाँदैछ होइन। अघि चाहिँ यहाँ कोप्राइम छैन भनेर सुरु गरेको, तर यहाँनिर कोप्राइम सरी कोप्राइम छ भनेर छ अघि चाहिँ हो, यो चाहिँ कोप्राइम हो अथवा फ्याक्टर कुनै छैन भनेर सुरु गरेको, तर यहाँ चाहिँ के त आयो, यहाँनिर चाहिँ तल चाहिँ यहाँ कोप्राइम
Co-prime छैन। छैन।
आएन। किन आएन भने फ्याक्टर छ, कति छ फ्याक्टर?
7.
7 हो। देयरफोर सपोजिसन भनेको चाहिँ सपोजिसन के थियो हाम्रो? Supposition that root 7 is, supposition that root 7 is
Rational. Rational.
rational.
Is wrong.
Root 7 चाहिँ ऱ्यासनल भनेर हामीले सपोज गरेको थियो, त्यो चाहिँ के भयो?
Wrong.
रङ। कुरा बुझ्यो होइन? यो रुट 7 चाहिँ ट्रु हुनु हो भने त यसको कमन फ्याक्टर आउँथेन नि त, तर कमन फ्याक्टर आयो, त्यही कारणले गर्दाखेरि चाहिँ यो रुट 7लाई ऱ्यासनल भनेर सपोज गर्नु चाहिँ रङ भयो। देयरफोर रुट 7 is के हो?
Irrational.
Irrational. तपाईँको लागि होमवर्क अब root 8, root 6, root 11, root 12 यो तपाईँले ट्राई गर्नुहोस्, ठिकै छ? ओके, यहाँबाट म बिदा लिँदैछु र यो अरू नम्बर पनि तपाईँकोमा सल्भ भएर आउनेछ, त्यसको लागि तपाईँ डिस्क्रिप्सन बक्समा जानुहोला।